प्रस्थान २९ अध्याय। पुजारीहरूको समर्पण। तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून् भनेर तिनीहरूलाई पवित्र गर्न तैंले तिनीहरूका निम्ति गर्नुपर्ने काम यही हो। एउटा बाछो र दुई वटा निष्खोट भेडा लिएर आइज र रोटी र तेलमा मुछेको फुरौला र तेल दलेका पातलो बाबर ती सबै अखमिरी मसिनो गहूँको पिठोको बनाउनू। अनि ती डालोमा हालेर त्यो टोकरी, बाछा र ती दुवै भेडा ल्याउनू। त्यसपछि हारून र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकानेर ल्याएर तिनीहरूलाई तैंले पानीले नुहाइदिनू। ती पोशाकहरू ल्याएर हारूनलाई चाहिँ लबेदा, एपोदको अलखा, एपोद र छातीपाता पहिराएर निपुणतासाथ बुनेको कम्मरपेटी त्यसमाथि बाँधिदिनू। त्यसको शिरमा त्यो फेटा लगाइदिनू र फेटामाथि पवित्र मुकुट लगाइदिनू। त्यसपछि अभिषेक गर्ने तेल लिएर त्यसको शिरमा खन्याई त्यसलाई अभिषेक गर्नू। अनि त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबेदा पहिराइदिनू र तिनीहरूका शिरमा फेटा लगाइदिनू। तब हारून र त्यसका छोराहरूलाई पटुका बाँधिदिनू। सदाको विधिद्वारा तिनीहरूले पूजाहारी पद पाउनेछन्। यसरी तैंले हारून र त्यसका छोराहरूलाई नियुक्त गर्नू। त्यो बाछा भेट हुने पालको सामुन्ने ल्याउनू र हारून र त्यसका छोराहरूले बाछोको शिरमा आफ्नो हात राखुन्। त्यस बाछोलाई परमप्रभुको सामुन्ने भेट हुने पालको ढोकाको अगाडि बलि गर्नू। तेरो औंलाले बाछोको रगतबाट केही लिएर वेदीका सिङहरूमा लगाउनु र त्यसको बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याइदिनु। अनि तैंले आन्द्रा भुँडी ढाक्ने सबै बोसो र कलेजोको मासु र दुवै मृगौला तीमाथिको बोसो लिएर वेदीमा जलाउनु। तर बाछाको मासु र त्यसको छाला र त्यसको गोबर चाहिँ छाउनीदेखि बाहिर आगोमा जलाउनु, त्यो पाप बलि हो। फेरि एउटा भेडा लिनु र हारून र त्यसका छोराहरूले भेडाको शिरमा आफ्ना हात राखुन्। भेडालाई बलि गरी त्यसको रगत लिएर वेदीमा वरिपरि छर्कनु। त्यस भेडालाई टुक्रा टुक्रा पारेर त्यसका आन्द्रा र खुट्टाहरू धोएर त्यसका टुक्राहरू र शिरसँगै राखिदिनु। त्यस सिङकै भेडा वेदीमा जलाउनु। त्यो चाहिँ परमप्रभुलाई मनपर्ने मिठो बासना भएको आगोद्वारा चढाइने होमबलि हो। तैंले अर्को भेडा लिनु र हारून र त्यसका छोराहरूले भेडाको शिरमाथि आफ्ना हात राखुन्। तब भेडालाई बलि गरेर त्यसको रगतबाट केही लिएर हारूनको दाहिने कानको र त्यसका छोराहरूको दाहिने कानका लोतीमा र तिनीहरूका दाहिने दाहिने हातका बुढी औंला र दाहिने दाहिने खुट्टाका बुढी औंलामा लगाउनु। त्यसपछि रगत वेदीमा वरिपरि छर्कनु। अनि वेदीमा भएको रगत र अभिषेक गर्ने तेलबाट अलि अलि लिएर हारून र त्यसका पोशाकहरू र त्यसका छोराहरूमाथि र छोराहरूका पोशाकहरूमाथि छर्कनु। यसरी त्यो त्यसका छोराहरू र तिनीहरू सबै पोशाकहरू समेत पवित्र हुनेछन्। तैंले त्यस भेडाको बोसो र बोसेपुच्छर र आन्द्रा भुँडी ढाक्ने बोसो र कलेजोको मासु र बोसो समेतको दुवै मृगौला र दाहिने साप्रो लिनु। त्यो चाहिँ नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा हो। परमप्रभुको सामु भएको अखमिरी रोटीको डालोमा एउटा रोटी र तेलमा पोलेको एउटा फुरौला र एउटा बाबर लिएर ती सबै हारून र त्यसका छोराहरूका हातमा राख्नु। ती परमप्रभुको सामुन्ने डोलाइने बलिको रूपमा डोलाउनु। तब तिनीहरूका हातबाट ती लिएर परमप्रभुलाई मनपर्ने बासनाको निम्ति होमबलिका साथ वेदीमा जलाइदिनु। यो परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि हो। अनि हारूनका अर्पणको भेडाको ह्याकुलो लिएर परमप्रभुको सामुन्ने डोलाइने बलिको रूपमा डोलाउनु। त्यो चाहिँ तेरो भाग हुनेछ। अर्पणको भेडाबाट हारून र त्यसका छोराहरूका निम्ति हुने डोलाएको ह्याकुलो र चढाइएको साँप्रो पवित्र गर्नु। हारून र त्यसका छोराहरूका निम्ति इजरायलीहरूले सधैँ दिनुपर्ने भाग यही होस्, किनभने इजरायलीहरूले आफ्नो मेलबलिहरूबाट परमप्रभुलाई चढाउनुपर्ने भाग त्यही हो। हारूनका पवित्र पोशाकहरू त्यसका सन्तानहरूका निम्ति होऊन् र तिनीहरू ती पहिरेर अभिषेक भई नियुक्त गरिऊन्। त्यसको सट्टामा पूजाहारी हुने छोरो भेट हुने पालमा पवित्र स्थानभित्र सेवा गर्नलाई आउँदा 7 दिनसम्म त्यसले ती पहिरियोस्। नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा लिएर त्यसको मासु एक पवित्र ठाउँमा पकाउनु। त्यसपछि हारून र त्यसका छोराहरूले त्यस भेडाको मासु र डालोमा भएको रोटी भेट हुने पालको ढोकानेर खाऊन्। तिनीहरूलाई नियुक्त र पवित्र गर्नलाई जुन जुन थोकद्वारा प्रायश्चित गरिएको थियो ती तिनीहरूले खाऊन्, तर कुनै अन्य मानिसहरूले चाहिँ नखाऊन्, किनभने ती पवित्र हुन्। अर्पणको भेडाको मासु अथवा रोटीमध्येको केही बिहानसम्म उब्रियो भने त्यो उब्रेको भाग आगोमा जलाइदिनु, त्यो नखानु, किनभने त्यो पवित्र हो। तैँले मैले दिएका सबै आज्ञा बमोजिम हारून र त्यसका छोराहरूलाई गर्नु। 7 दिन लगाएर तिनीहरूलाई नियुक्त गर्नु। प्रायश्चितको निम्ति पाप बलिको साँडे दिनहुँ तैँले चढाउनु। जब वेदीको लागि प्रायश्चित गर्लास् तब पवित्र गर्नका निम्ति त्यसलाई अभिषेक गर्नु। 7 दिनसम्म तैँले वेदीको निम्ति प्रायश्चित गर्दैरहनु र त्यसलाई पवित्र पार्नु। यसरी वेदी महापवित्र हुनेछ। जे जेले त्यो वेदी छोला त्यो पवित्र हुनेछ। अब वेदीमा दिनहुँ तैँले निरन्तर चढाउनु पर्ने कुरा यही हो। दुईवटा एक वर्षका थुमा, एउटा थुमा बिहान चढाउनु र अर्को बेलुकी। पहिलो थुमासित 1 लिटर कुटेको भद्रक्षको तेलमा मुछेको आधा पाथी मसिनो पिठो र अर्घबलिको निम्ति चाहिँ 1 लिटर दाखमद्य चढाउनु। अर्को चाहिँ थुमा बेलुकी चढाउनु र त्यससँग बिहानको जस्तै अन्नबलि र अर्घबलि होस्। परमप्रभुको निम्ति मिठो बासना भएको आगोद्वारा चढाइएको बलि त्यो होस्। तिनीहरूका पुस्ता पुस्ताका निम्ति परमप्रभुको सामुन्ने भेट हुने पालको ढोकानेर त्यो निरन्तरको होमबलि होस्। त्यही ठाउँमा म तँसित कुरा गर्नलाई तँसँग भेट गर्नेछु। इजरायलीहरूसित म त्यहीँ नै भेट गर्नेछु र त्यो पाल मेरो महिमाले पवित्र हुनेछ। म भेट हुने पाल र वेदीलाई पवित्र गर्नेछु। हारून र त्यसका छोराहरूलाई पनि मेरो निम्ति पूजाहारी पदमा मेरो सेवा गर्नलाई पवित्र गर्नेछु। म इजरायलीहरूका बीचमा बास गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु। तिनीहरूका मध्यमा बस्न भनी तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउने म परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी तिनीहरूले जान्नेछन्। म परमप्रभु तिनीहरूका परमेश्वर हुँ। आमेन। हालेलुया।